तिलोत्तमा_टेलिभिजन एचडी को प्रस्तुति। तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले जुन खालले युवाका कुराहरू आएको छ, युवा सहभागिताका कुरालाई जोडिराखेको छ। यी युवा सहभागिता भन्दै गर्दाखेरि खासमा युवाले पाएको स्थान कस्तो छ, भूमिका कस्तो छ, युवाले खेलेको भूमिका कस्तो छ र के गर्न पर्ला परिवर्तनमा, राजनीतिक परिवर्तन होस्, आर्थिक परिवर्तन, सामाजिक परिवर्तन, जुनसुकै परिवर्तनमा पनि युवा सहभागिता खोजिरहँदाखेरि चाहिँ युवा अहिले कहाँ छन् त, हैन, कस्तो खालको युवा सहभागिता चाहिँ आवश्यक परेको हो। आज हामी यसै विषयको पेरिफेरीमा रहेर कुराकानी केन्द्रित हुनेछौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा परिषदका केन्द्रीय पूर्व सदस्य तथा तिलोत्तमा नगरपालिकाका सामाजिक विकास समितिका संयोजक रवि सेन्चुरी। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
धन्यवाद।
युवा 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 हैन, धेरै युवाका कुरा चाहिँ हुन थालेको छ। राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा पनि युवाको चर्चा चाहिँ हुन थालेको छ।
हजुर।
तर ठ्याक्कै युवा शक्ति चाहिँ अहिले कहाँ प्रयोग भइरहेको देख्नु भएको छ?
सर्वप्रथम हजुरलाई म धन्यवाद दिन चाहन्छु।
हजुर।
युवा कहाँनिर प्रयोग भइरहेका छन् भन्दाखेरि हाम्रो समाजको संरचना कसरी निर्माण भएको छ भन्ने कुरालाई हामीले चाहिँ बुझ्न जरुरी चाहिँ छ। अहिलेसम्मको सामाजिक निर्माणलाई हेर्ने हो भने युवाहरूलाई मात्र प्रयोगको रूपमा उहाँहरूको शक्तिलाई, उमेरलाई, क्षमतालाई चाहिँ विभिन्न स्वार्थमा उपयोग गरेको चाहिँ देखिन्छ। चाहे त्यो राजनीतिक एजेन्डामा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे रोजगारी क्षेत्रमा होस्, युवाको इमोसनलाई खेलेर स्वार्थ केन्द्रित शक्तिहरूले या व्यक्तिहरूले उनीहरूलाई उपयोग गरेर आफूहरू उनीहरूलाई सिँढी भर्याङ बनाएर माथिल्लो तहमा पुग्ने एउटा भर्याङको रूपमा उपयोग गरेको चाहिँ देखिन्छ। तर बिस्तारै युवाहरूले पनि आफ्नो आत्मसम्मान, आफ्नो अस्तित्व, आफ्नो सहभागिता, त्यो नीति निर्माण गर्न होस् या उद्यमशीलता होस् या कार्यान्वयन गर्नतिर चाहिँ खोजिरहेको चाहिँ हामी देख्छौँ। यो विगत हामी जनप्रतिनिधि भएर आइसके पछाडि तिलोत्तमा नगरपालिकालाई नेपालकै पहिलो युवा मैत्री स्थानीय शासन युक्त नगरपालिका घोषणा गर्ने हामी लागिरहेका छौँ। यो लाग्ने क्रममा हामीले तिलोत्तमा नगरपालिकालाई तिनवटा समाजबाट बुझ्नुपर्छ। एउटा हाम्रो यहाँ धेरै शिक्षित समाज चाहिँ छ जो राजनीतिक पहुँच छ, आर्थिक रूपमा सम्पन्न चाहिँ छ, एउटा मध्यम खालको समाज छ भने अर्को चाहिँ न्यून, हामी सहरीकरण चाहिँ छौँ, अर्ध सहरी ग्रामीण छ भने ग्रामीण समाज चाहिँ छ। ती युवाहरूको सोच, उनीहरूले प्राप्त गर्ने अवसरहरू, उनीहरूले सोच्ने सक्ने क्षमताहरू फरक फरक चाहिँ छ। हामीले कस्तो अवसर पायौँ, जस्तो अवसर पायौँ या जस्तो वातावरण हुर्क्यौँ त्यही अनुसारको तपाईँको युवाहरूको व्यक्तित्व निर्माण हुने भएको कारणले गर्दाखेरि हामी फरक फरक युवाहरू चाहिँ रहेका चाहिँ छन्।
जोस जाँगर हैन?
तर ती फरक फरक युवाहरू चाहिँ एउटा साझा कमन कुरा ल्याउने हो भने युवाहरू सहभागिता हुनुपर्छ, युवाले अवसर पाउनुपर्छ, युवाले आफ्नै ठाउँमा केही गर्ने वातावरण निर्माण गरिदियो भने या हामी जोडिन सक्यौँ भने हाम्रो श्रमलाई, हाम्रो समयलाई हामी उपयोग गर्छौँ है, जसले चाहिँ समाज निर्माण हुनका निम्ति, राष्ट्र निर्माण हुनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ भनेर चाहिँ त्यो सोच पलाएको चाहिँ देखिन्छ।
हजुर, अब हुन त काम गर्न नदिकन थाहा त हुँदैन हैन, जे चिजको पनि पहिला त्यसको स्वाद लिए पछाडि मात्रै यस्तो थियो भनेर भन्न सजिलो होला, तर के परिवर्तन ल्याउन सक्छन् भनेर पनि कतिपयले युवामा एउटा जोस जाँगर त हुन्छ हैन, तर परिवर्तनै गर्ने सक्ने खालको जति एउटा अनुभवले खारिएको हुन्छ त्यतिको चाहिँ सकिन्न, तर सहभागिता त पछिल्लो समयमा छ नि त भन्ने खालको कुराहरू पनि आउँछन्।
हजुर।
कति सन्तोषजनक पाउनु भएको छ त्यो सहभागितालाई हेर्दाखेरि?
यस्तो हामी कसले भनिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अहिले हाम्रै अग्रज व्यक्तित्वलाई हेर्ने हो भने उनीहरूले अन्डर 35 इयर्समा होइन, 35 वर्षको उमेरमा नै उहाँले चाहिँ विभिन्न राजनीतिक दलको नेतृत्वमा पुगेका, विभिन्न तह तब्कामा पुगेर आफ्नो क्षमतालाई निखारेर समाजलाई केही दिएको इतिहासहरू चाहिँ छ।
आज उहाँहरू 70 वर्ष पुगिराख्दाखेरि पनि उहाँहरू नै नेतृत्व हुनुहुन्छ। आफूहरू 35 वर्षमा हुँदाखेरि या 40 वर्षभित्रको हुँदाखेरि चाहिँ कुनै राजनीतिक दलका, कुनै संस्थाका या कुनै राम्रो ठाउँको नेतृत्व गर्न सक्ने व्यक्तित्वहरूले त्यो आफ्नो इतिहासलाई फर्केर हेर्दाखेरि मैले त्यो उमेरमा मैले नेतृत्व गर्न सक्थेँ भनेपछि उहाँले पनि सक्नुपर्छ भनेर विश्वासको खाडल देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा, युवाहरूले अवसर पाउने हो भने अहिले ज्ञान प्राप्तका विभिन्न माध्यमहरू चाहिँ छन्। अब उमेरले मात्र ज्ञान प्राप्तिको या मानिसको क्षमता या विकासलाई तुलना गर्न मिल्दैन। अब हामीले प्राप्त गर्ने अवसरहरू जस्तै हामी सोसल मिडिया चाहिँ छ, हामीले एउटा क्लिक गर्ने हो भने एआईबाट विभिन्न ठाउँका हामी नलेजहरू प्राप्त गर्न सक्छौँ। अहिले हामीले डिजिटल माध्यमबाट होइन विभिन्न पुस्तकहरू पढ्न पाउँछौँ। विश्वमा भएका तत्कालीन भएका परिवर्तनहरूलाई हामीले आत्मसात गरेर आफ्नो क्षमतालाई, आफ्नो नलेजलाई हामीले बढाउन सक्ने अवस्थामा पुगिसकेका चाहिँ छौँ। यस अर्थमा पनि अब उमेरले होइन, प्राप्त गरेको अवसरले पनि युवाहरूको क्षमतालाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि पनि यदि युवाहरूले चाहिँ अवसर पाउनुहुन्छ भने ती अवसरलाई उनीहरूले न्याय गर्न सक्छन् भन्ने प्रशस्त उदाहरण पनि छन् नेपालमा। चाहे उद्यमतिर हेरौँ, चाहे राजनीतितिर हेरौँ या शिक्षक, हरेक क्षेत्रमा युवाहरू भएको ठाउँमा त्यहाँ रूपान्तरणका केही उज्याला दियाहरू बलेको हामी देख्न चाहिँ सक्छौँ।
विश्वका कुरा गर्नुभयो होइन, अन्य मुलुकहरू होइन, अथवा भनौँ विश्व सरकार अथवा भनौँ नेपाल सरकार अथवा भनौँ सरोकारवाला होइन, कति जागरुक भएको चाहिँ पाउनुभयो अन्य मुलुकलाई पनि हेर्दाखेरि?
हजुर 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 हजुर। अहिले पछिल्लो समयमा होइन सरकारी, गैर सरकारी या आम नागरिक भुइँ तहबाट पनि युवाका सवालहरूमा बहसहरू अहिले चाहिँ पछिल्लो समय चर्किरहेका या आवाजहरू अगाडि आइरहेका हामी चाहिँ देख्छौँ। यो भनेको एउटा सकारात्मक पक्षको रूपमा हामीले ल्याउनुपर्छ। अहिले बिस्तारै विश्व वर्ल्ड सिटिजन होइन, हामी वृद्ध राष्ट्र नागरिकको राष्ट्रहरू बनिरहेको अवस्था चाहिँ छ। एकातिर हाम्रो आयु बढिरहेको चाहिँ छ, अर्कोतिर हाम्रो प्रजनन हामीले चाहिँ क्षमता बच्चाहरू जन्माउने रेसियो हामी घटाइरहेका चाहिँ छौँ या हामी ढिलो बच्चा जन्माइरहेका छौँ, एज ग्याप चाहिँ छ।
क्षमता चाहिँ
यो नेपाल जस्तो तेस्रो मुलुकहरूमा हामीले जनसङ्ख्याको लाभांश लिन सकिएन भने हामी 2100तिर, 2110-20तिर हाम्रो यो पुस्ता हामी सिनियर सिटिजनसिपतिर जाँदै चाहिँ छौँ, हामी ज्येष्ठ नागरिक बन्दै चाहिँ छौँ। त्यति बेला हामी नागरिक त हुन्छौँ, तर हामीसित उमेर अनुसारको हामीसित क्षमता, त्यो ऊर्जा, हामीसित केही गर्न सक्ने तयार हुने त्यो सोच होइन हामीसित हुँदैन नि त।
तत्परता,
तसर्थ युवालाई हामीले समयमै एउटा जिम्मेवारी दिने हो भने युवा भन्ने बित्तिकै हामी बाटो बनाउने होला, त्यहाँ श्रम गर्नलाई शक्ति चाहियो होइन, या नवीनतम सोच सोच्ने होला, किन उसको उमेर हुन्छ त म यो विषयमा तल्लीन भएर यो ज्ञान प्राप्त गर्छु या यो उपलब्धि गर्छु भनेपछि म 4-5 वर्षसम्म यो ध्यान सिर्जनालाई समय छुट्याउन सक्छ नि त।
सृजनात्मक सोच।
तर हामी एउटा उमेर समूहमा पुगिसके पछाडि हामी त्यो समयलाई चाहिँ छुट्याउन सक्दैनौँ। तसर्थ विश्वमा पनि या नेपालमा पनि युवाहरूको लाई त्यसरी अगाडि ल्याउनुपर्छ।
हजुर, तिलोत्तमा नगरपालिकामा होइन अब युवा मैत्री नगरपालिका घोषणा हुँदैछ,
हजुर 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 हजुर।
खासमा कहाँ पुग्यो अहिले चाहिँ र कहिलेसम्म चाहिँ युवा मैत्री घोषणा नगरपालिका घोषणा चाहिँ गर्ने सोचमा हुनुहुन्छ? योभन्दा अगाडि पनि उठाएको कुरा हो होइन, अहिले चाहिँ कहाँ पुग्यो कामहरू चाहिँ?
हामी कुनै पनि कुराहरूलाई हामी स्थापित गराउनका निम्ति त्यो विषयमा चाहिँ घोलिएर हामी लागिराख्नुपर्छ। त्यो विषय जबसम्म स्थापित हुँदैन त्यसमा हामी चिच्याउनुपर्छ, कराउनुपर्छ, सहभागिता गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ, समाजलाई चाहिँ बुझाउने गरेर होइन, बुझाउने गरेर हामी चाहिँ चिच्याउनुपर्छ। आज हामीले गरेका गतिविधि महसुस हुने गरेर चाहिँ हामीले चाहिँ चिच्याउनुपर्छ, काम गर्नुपर्छ।
सुन्ने गरी
आज हामीले तिलोत्तमा नगरपालिकालाई युवा मैत्री नगरपालिका बन्नुपर्छ भनेर हामीले ती शब्दलाई सुन्ने, देखिने र बुझिने बनाएका चाहिँ छौँ। हामीले हाम्रो नीतिमा स्पष्ट रूपमा युवा, हाम्रो कार्यक्रममा स्पष्ट रूपमा युवा, हाम्रो वाडामा, हाम्रो नगरपालिकाले पनि हरेक कार्यक्रममा युवा सहभागिता हामी ग्यारेन्टी गरिरहेका चाहिँ छौँ। उहाँहरूको क्षमता विकास गर्न होस्, उहाँको सहभागिता होस्, होइन, हरेक दृष्टिकोणले हामीले युवालाई त्यो रूपमा चाहिँ हामी अगाडि बढिरहेका चाहिँ छौँ। हामीले निर्वाचित भएर आएको एक महिनामा हामीले युवा मैत्री नगरपालिकाको घोषणालाई, त्यसलाई बजेट बनेको चाहिँ थिएन हामीले निर्वाचित भएर आएको एक महिनामै हामीले पहिलो बजेट बन्नुभन्दा अगाडि नै युवाहरूलाई राखेर हामीले युवा मैत्री नगरपालिका घोषणा गर्छौँ भनेर हामीले तालिम प्राप्त दिएर हैन हामीले चाहिँ त्यो विषयलाई चाहिँ गहन रूपमा अगाडि बढायौँ। पहिलो बजेटमै नीतिमै हामीले चाहिँ युवा मैत्री लेख्यौँ, बजेट छुट्यायौँ, थोरै बजेट छुट्टियो। दोस्रो वर्ष फेरि हामीले युवा मैत्री भन्यौँ, अलिक ठुलो थोरै भए पनि यति भए पनि भोल्युम बढ्यो हैन। हामी त्यो अनुसारको गतिविधिहरू गर्ने, कार्यक्रमहरू गर्ने, युवाका लागि भनेर हामीले नगर प्रमुख उपप्रमुख ज्यूहरूसित बसेर कार्यक्रमहरू गर्ने, विभिन्न सङ्घ संस्थासित सहकार्य गरेर हामीले कार्यक्रम गर्ने। त्यसले गर्दाखेरि हामीले नेपालको एउटा उदाहरण युवाको लागि चाहिँ तिलोत्तमा नगरपालिकाले के सोचेको छ है, के गर्दै चाहिँ छ है भनेर देखाउन सक्ने अवस्थामा चाहिँ आइसकेका चाहिँ छौँ। र घोषणा कुरा हो, हामीसित इन्डिकेटरहरू पुगिसकेका चाहिँ छन्। हामीले आवश्यक इन्डिकेटरहरूलाई पनि, सूचाङ्कहरूलाई पनि हामीले पुरा गर्ने चरणमा चाहिँ छौँ। यो वर्ष नै हामीले युवा मैत्री घोषणा निर्माण गर्न सक्थ्यौँ, तर के हो भने हामी अहिले घोषणा गर्न आत्तिएका चाहिँ छैनौँ, किनकि हामी भोलि बिहान जिम्मेवारी भइएला नभइएला, हामी नभए पनि हामीले उठाएका मुद्दा युवा मैत्री नगरपालिकाको दिगोपन हुनुपर्छ है भनेर, निरन्तर दिनुपर्छ भनेर जति हामीले चाहिँ समय लगाएका चाहिँ छौँ, त्यो भनेको चाहिँ अझ बढी यसको बारेमा बुझेर दिगोपन होस् भनेर हामी त्यतातिर ध्यान दिएको हुनाले हामी त्यतातिर अलिक बढी केन्द्रित भएका चाहिँ छौँ।
त्यसले निरन्तरता पाउनेछ।
र अब हामीले यो वर्ष सम्भवतः सबैले साथ सहयोग गर्नुभयो भने यो वर्ष हामीले युवा मैत्री नगरपालिका घोषणा चाहिँ गर्छौँ।
हजुर, जस्तो अब केही समय मात्रै भयो होइन, तिलोत्तमा नगरपालिकाले चाहिँ बजेट ल्याएको छ, त्यसमा युवालाई कसरी समेट्नु भएको छ, बजेटले कसरी समेटेको छ युवालाई चाहिँ?
हजुर हजुर, नीतिमा पनि र बजेटले पनि युवाहरूलाई सम्बोधन गरेको चाहिँ छ।
हो,
753वटा स्थानीय तहमध्ये हैन तिलोत्तमा नगरपालिका छोड्ने हो भने हरेक पालिकामा युवाको बारेमा यति स्पष्ट र सुव्यवस्थित तरिकाले युवाको कुराहरू उठाएको चाहिँ देखिँदैन।
के के कार्यक्रम छन् अहिले?
हामीले पहिला पहिला हरेक बजेटहरूमा हेर्ने भने युवा र खेलकुद एकै ठाउँमा राखिन्थ्यो, शिक्षामा राखिन्थ्यो होइन, तर हामीले छुट्टै कलम बनाएर युवाका मुद्दाहरूलाई राखेका चाहिँ छौँ होइन। हामीले कार्यक्रममा हामीले युवाहरूलाई युवा मैत्री नगरपालिका भनेका चाहिँ छौँ, त्यहाँ विभिन्न गतिविधिहरू हुन्छ होइन। हामीले मानवीय विकास भनेर त्यो रूपमा अगाडि बढाएका चाहिँ छौँ। युवालाई उद्यमशीलतातिर लिएर जाने, नवप्रबोधनतिर लिएर जाने, युवालाई वाडा स्तरीय तालिमहरूमा, नगर स्तरीय तालिमहरूमा युवालाई बढीभन्दा बढी चाहिँ प्राथमिकता दिने, विभिन्न तालिमहरूमा चाहिँ युवाहरूलाई चाहिँ सहभागिता गराउने होइन। अब खेलकुद छँदैछ, हामी खेलकुदलाई या बालमैत्रीलाई हामी छुट्टै कलममा राखेका चाहिँ छौँ। जस्तो हामीले आइडिया प्रतिस्पर्धा गर्ने भनेका चाहिँ छौँ युवाहरूको होइन। नवीनतम सोच लिएर आउने साथीलाई हामी आर्थिक सहयोग गर्ने लगायत थुप्रै कार्यक्रम चाहिँ हामीले युवा सम्बन्धी केन्द्रित कार्यक्रम गरेका चाहिँ छौँ।
हजुर, महिला युवा, महिला भनौँ न, महिला युवालाई चाहिँ कसरी समेट्नु भएको छ, कस्ता खालका युवा?
हजुर हजुर, हामी स्पष्ट कुरा के छौँ भने हामीले जति पनि कार्यक्रम गर्छौँ हाम्रो कार्यक्रममा 50% चाहिँ महिला सहभागिता बन्नुहुन्छ। हामीले जति पनि पत्रचार गर्छौँ वाडाहरूमा, नगरपालिकाले गर्ने कार्यक्रमहरूमा हामीले चाहिँ सहभागिता पठाइदिने ठाउँमा जस्तो 2 जना छन् एकजना महिला अनिवार्य होइन, 4 जना हुनुहुन्छ भने 2 जना महिला अनिवार्य रूपमा चाहिँ पठाइदिनु होला भनेर हामीले 50% महिलाहरूलाई सहभागिता गराउँछौँ।
सहभागी।
र जति पनि हाम्रो कमिटीहरू निर्माण हुन्छ त्यसमा पनि हामीले 50% हाम्रो चाहिँ युवा साथीहरूलाई, युवती साथीहरूलाई हामीले चाहिँ सहभागिता त ग्यारेन्टी लिन्छौँ।
हजुर, अलिकति यो रोजगार बेरोजगारतिर जाऊँ न होइन।
हजुर
अब रोजगारका कुरा भन्दा नि बढी अब बेरोजगारकै कुरा आउँछन्।
हजुर
हुन त सधैँ नकारात्मक मात्रै हुनु पनि हुँदैन होइन, केही परिवर्तन पनि भएको छ। तर अहिले सर हेर्दाखेरि टड्कारो समस्या भनेको चाहिँ बेरोजगार नै हो।
हजुर हजुर,
किन यति धेरै बेरोजगार बन्नु परेको होला युवा खास गरी?
अघि नै मैले तपाईँलाई भन्छ कि हाम्रो सामाजिक संरचना कसरी निर्माण भएको छ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ।
हो।
हाम्रो समाजमा काम गरी खाने भन्दा पनि बोली खानेलाई बढी प्राथमिकता दिन्छौँ हामीले होइन। तसर्थ हामी बोलेर होइन अरूलाई चाहिँ अलि ठगेर भनौँ, हामी त्यसरी चाहिँ परनिर्भर भएका चाहिँ छौँ। तसर्थ तिलोत्तमा नगरपालिकामा पनि त्यसबाट हामी विमुख हुन सकेका चाहिँ छैनौँ। तर पनि अहिले बिस्तारै युवाहरूले हामी आफै काम गर्नुपर्छ, हामी युवाहरू अहिले आर्थिक आयोजनामा जोडिनुपर्छ भनेर विभिन्न रूपमा पेसामा चाहिँ लाग्नु भएको चाहिँ छ। र त्यसलाई नगरपालिकाले आफ्नो मेडापा होस् चाहे सामी होस् या तिलोत्तमाले प्रदान गर्ने विभिन्न तालिमका माध्यमबाट युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने प्रयास गरेको चाहिँ छ। र पछिल्लो समय हाम्रो नगरपालिकाले उत्पादन गरेका उद्यमीहरूलाई हामीले राष्ट्रिय स्तरका जुन अवसरहरू आएको हुन्छ, फन्डिङहरू आउँछ, त्यो कसरी प्राप्त गर्न सकिन्छ भनेर हामीले तालिम दिएका चाहिँ थियौँ एउटा संस्थासित मिलेर। त्यसबाट 6-7 जना साथीहरू नेसनल रूपमा चाहिँ प्रतिस्पर्धा गर्न जानुभएछ होइन।
हो हो,
अहिले एकजना साथी राष्ट्रिय स्तरमा आफ्नो आइडिया अनुसार प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। त्यो पनि एउटा हामीसित पोजिटिभ म्यासेज छ उत्पादनहरू होइन।
तिलोत्तमा नगरपालिकाको उत्पादन भनौँ न।
अहिले हामीले उत्पादन गरेका विभिन्न उद्यमीहरूले टेनर भएर हिँड्नु भएको चाहिँ छ, आय आर्जनसित जोडिनु थाल्नु भएको चाहिँ छ। त्यो पनि तिलोत्तमा नगरपालिकाले गरेको सकारात्मक काममध्ये एउटा चाहिँ हो।
हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ?
हजुर, जस्तो हामी 2025मा दिगो विकास र सुनौलो भविष्यका साथ स्थानीय युवाको सहभागिता समृद्धि आधार भनेका चाहिँ छौँ। जबसम्म हामीले स्थानीय तहले युवाहरूलाई जोड्न सकिँदैन तबसम्म राष्ट्रको पनि या समाजको पनि विकास हुन सक्दैन होइन। स्थानीय तह भनेको त आफूले नीति निर्माण गरेर आफूले कार्यान्वयन गर्ने हो, प्रत्यक्ष जनतासित जोडिनु भएको हुनाले स्थानीय तहले नै युवाहरूलाई चाहिँ सहकार्य गरेर अगाडि बढ्न जरुरी चाहिँ छ। तिलोत्तमा नगरपालिकामा पनि 1,50,000 लगभग युवा जनसङ्ख्या चाहिँ छ। त्यसको 42.53%लाई हेर्ने हो भने लगभग लगभग हामी 64,000 युवाहरू चाहिँ छौँ 16 वर्षदेखि 40 वर्षको उमेर समूहमा।
स्थानीय पालिकाले जुन हिसाबले काम गरेको छ हैन, अब दुई तह, अन्य दुई तह भनौँ न, सङ्घ र प्रदेश, कस्तो खालको भूमिका खेल्नु पर्ला?
हजुर हजुर हजुर। यस्तो सङ्घले बनाएको नीति निर्माणमा जो सबै मान्छेहरू सहभागिता हुन सक्दैनन्, त्यहाँ सीमित पहुँच भएका या क्षमता भएका व्यक्तिहरू मात्र। प्रदेशको पनि त्यही हो, एउटा दुर्गममा बसेका व्यक्ति सुगममा गएर तालिम लिन सक्दैन, तर स्थानीय तहले आफ्नो माग अनुसार चाहिँ युवाहरूलाई चाहिँ सहकार्य गरेर, वाडामै सहकार्य गरेर, नगरमै सहकार्य गरेर अगाडि बढ्न चाहिँ सक्छ। तसर्थ जबसम्म स्थानीय तहले युवाहरूलाई आफूसित जोडेर हिँड्न सक्दैन, होइन, भौतिक निर्माणलाई मात्र जोड दिन्छ, होइन, मानवीय विकासलाई जोड दिँदैन भने त्यो समाज विकास हुन सक्दैन। तसर्थ समाज विकास गर्नका निम्ति पनि हामीले युवालाई जोड्नुपर्छ, युवालाई सम्बोधन गर्नुपर्छ। युवालाई सम्बोधन गर्नु भनेको अहिले नकारात्मकलाई चिर्नु पनि हो। अहिले हाम्रो समाज विभाजित भएको चाहिँ छ, त्यो विभाजित हुनेलाई चाहिँ हामी जोड्नु पनि हो, विभाजित हुन नदिनु पनि हो।
एकदमै।
तसर्थ स्थानीय तहले यसरी जोडेर गयो भने युवाहरूलाई चाहिँ यहीँ आशा देख्छन्, यहीँ भरोसा हुन्छ। अब हामी सैद्धान्तिक रूपमा होइन, व्यवहारिक रूपमा युवाहरूसित हामी प्रस्तुत हुन जरुरी चाहिँ छ। अब युवाहरूलाई चाहिँ खोक्रो आदर्शवान गफ भाषणलाई केही हुनेवाला चाहिँ छैन, उनीहरूलाई रिजल्ट खोज्छन्, किनकि हामीले च्याट जिपिटी जेनजीवाला हामी पुस्ता छन् नि त, उनीहरूलाई कन्भिन्स गर्नुपर्ने चाहिँ छ। त्यही भएको कारणले गर्दाखेरि पनि हामीले अहिले तिलोत्तमा नगरपालिकालाई युवा मैत्री नगरपालिका हुनुपर्छ भनेर अगाडि बढिरहेका चाहिँ छौँ।
युवालाई अथवा युवामा चाहिँ धैर्यता पनि आवश्यक छ भन्ने कुरा
होइन, युवाको उमेर समूहले पनि उहाँ धैर्यता गर्ने समय हुन्छ, सङ्घर्ष गर्ने हुन्छ, होइन, त्यो जरुरी पनि छ।
हो।
त्यसलाई चाहिँ जोडेर पनि हामी अगाडि बढिरहेछौँ नगरपालिकासित।
हजुर हजुर, हुन्छ। यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा परिषदका पूर्व सदस्य एवं तिलोत्तमा नगरपालिकाका सामाजिक विकास समितिका संयोजक रवि सेन्चुरी। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका फरक अनुभवसँगै हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट प्रशान्त ज्ञवालीसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।